उठाएका प्रश्न जिज्ञासालाई हामीले महत्त्वपूर्ण लोकतान्त्रिक अभ्यासको रूपमा हामीले लिएका छौँ र यसमा हामीलाई चाहिँ परीक्षकबाट आएको अडिटको रिपोर्ट अनुसार जुन नगरपालिकाको बेरुजु 40 करोडभन्दा माथि आएको कुरालाई बढी चासोको रूपमा छ। म यहाँलाई आग्रह गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु, यो 40 करोड तत्कालीन गाविस हुँदैदेखि आएको बेरुजु हो र यति भन्दै गर्दाखेरि पक्कै पनि मैले यो कुरालाई चाहिँ पन्छिन अथवा चाहिँ यसलाई चाहिँ गैर जिम्मेवार हिसाबले मैले बोल्न खोजेको होइन। त्यसरी बेरुजु तान्दै आउँदै गर्दाखेरि अहिले 40 करोड नागेको छ र अहिले यो वर्ष थपिएको 3 करोड 40 लाखमा मैले भन्नुपर्ने कुरा के हो भने हामी जनप्रतिनिधिको कारणले के कति आएको छ, शाखा प्रमुख अथवा चाहिँ सम्बन्धित कर्मचारी अथवा चाहिँ अन्य विविध कारणले के कति आएको छ त्यसको जवाब हामी पक्कै दिन्छौँ। र यो हामीले म यति यहाँलाई जानकारी गराउन चाहन्छु, हामी यसको समीक्षा गरेर विभिन्न शाखा प्रमुखहरूसँग बसेर हामीले के कति कारणले चाहिँ हामी यो वर्षमा 3 करोड 40 लाख बेरुजु थपिएको छ यसको जवाब हामीले दिनैपर्छ र हाम्रो दिनु हाम्रो दायित्व हो, कर्तव्य हो। र नगरपालिकाले पारदर्शिता सुशासनलाई जहिले पनि प्राथमिकतामा दिएको कुरा म जानकारी गराउन चाहन्छु। र अहिले महालेखा परीक्षकले दिएको औँल्याएका बेरुजोको विषयमा हामी कानुन बमोजिम त्यसलाई फर्चोट गर्दै र दोषी देखिएकालाई पक्कै पनि हामी उन्मुक्ति दिँदैनौँ र यो विषयमा हामी समीक्षा गरेर।